अन्जना चौधरी, समय 3 मिनेट। यसपछि मान्य श्री पार्वता डिसी चौधरी।
सभामुख महोदय, आज थारूहरूको लामो सङ्घर्षपछि एउटा थारूहरूको आवाज बुलन्द गर्ने एउटा बाटो खुल्ला भएको छ। यसमा थारू समुदाय खुसी छ र म पनि यस सदनबाट खुसी व्यक्त गर्न चाहन्छु। तर लामो समय सङ्घर्ष गर्दै जाँदा मलाई फेरि एकपटक संविधान निर्माण गर्ने प्रक्रियामा थारू समुदायले गरेको सङ्घर्षको स्मरण भएको छ। सायद नेपालको इतिहासमा सबैभन्दा बढी आफ्नो अधिकारको निम्ति सङ्घर्ष गर्यो त थारू जातिले नै सङ्घर्ष गरेको छ। तैपनि सायद यहाँसम्म आइपुग्दाखेरि थारूका अधिकारहरूको सन्दर्भमा अझ पनि थारूले अहिलेको 21औं शताब्दीमा जसरी परिवर्तन भएको छ त्यसअनुसार आफ्नो अधिकार स्थापित गर्न खोज्ने मूल्य मान्यता अझ पनि स्थापित हुन सकेको छैन भन्ने कुरा संविधान निर्माणको प्रक्रियादेखि यहाँसम्म यो आयोग गठन गर्ने प्रक्रियासम्म कहीँ न कहीँ अपुग भएको महसुस हामी सबैले थारू समुदायका प्रतिनिधि गर्ने सांसददेखि लिएर होल समुदायले पनि यो महसुस गरेको छ। तर पनि आज सरकारले जसरी यो आयोग गठन गर्ने विधेयक ल्याएको छ, यो विधेयक मार्फत थारू समुदायका अधिकारहरू व्यवस्थापन हुनेछन् भन्ने कुराको सन्देश यसले दिन सक्नेछ। मैले केही विषयहरू यसमा थप गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामी सायद संविधानको बहस गर्ने सन्दर्भमा पनि थारू समुदाय यहाँसम्म आइपुग्दाखेरि प्रतिनिधित्वको सवाल गर्दाखेरि मधेसी कोटाबाट सांसद भएको इतिहास यहाँ कहीँ पनि गएको छैन। त्यसो हुँदाखेरि थारू समुदायले आफ्नो छुट्टै पहिचानको निम्ति रगत बगाएको छ, पसिना बगाएको छ, यसलाई सबैले स्वीकार्नुपर्छ। थारू आदिवासी जनजाति होइन हो भन्ने सन्दर्भमा बारम्बार बहस पनि चलेको छ, रगत बगेको छ। तर हामी गर्व यति यो मानेमा गरेका छौँ, हिजो थारूलाई हेर्ने दृष्टिकोण मधेसबाट अथवा मधेसी कोटाबाट ल्याइने गर्थ्यो र अहिले थारूको छुट्टै पहिचान भएको छ। यस मानेमा थारूले एउटा आफ्नो अलग पहिचान राख्ने एउटा बलियो आधार सिर्जना भएको छ भन्ने कुरा म राख्न चाहन्छु। र अब यो विधेयकमा थारूलाई जसरी थारू आयोगमा थारू विभिन्न जिल्लाहरूमा विभिन्न प्रदेशहरूमा छरिएर रहेको छ, तर पनि केन्द्रमा मात्रै थारू आयोगको कार्यालय रहने व्यवस्था गरिएको छ। यसलाई प्रदेश कार्यालयसम्म व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र थारू समुदायको आयोग गठन गर्ने सन्दर्भमा महिलाहरूको 33% सहभागिताको ग्यारेन्टी गरिनुपर्छ। यो आयोगमा त्यो व्यवस्था छैन, यसको व्यवस्था हुनुपर्छ। र थारू आयोगको परिभाषामा आदिवासी भन्ने शब्द परिभाषामा थपिनुपर्छ भन्ने विषय राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।